Constant sum game, constant sum game, यसलाई non zero sum game पनि भन्छ। यसमा के हुन्छ त, यो सब गेम थ्योरीकै, गेम थ्योरी भन्ने अलिक स्ट्राटेजी लाउनु, कहिलेकाहीँ कस्तो स्ट्राटेजी हो, नासिकको गेमहरूमा देख्नुभयो नि, आफ्नो स्ट्राटेजीले आफैलाई नाश गरेको। अब यसमा यो पे अफ म्याट्रिक्सबाट हेर्नु, यो constant sum game, zero sum game भनेको के हो त? अब इफ होइन, अब constant, if constant number is added in the payoff matrix, payoff matrix of player of होइन, एक प्लेयरको, एउटा प्लेयरको pay off matrix constant number added होइन हो गऱ्यो भने then another payoff matrix हाम्रो is obtained है, is call, यसलाई नै हामी के भन्छौँ, कन्स्ट्यान्ट सम गेम भन्छौँ है। यो गेममा के हुन्छ त, एउटा पे अफ म्याट्रिक्समा कन्स्ट्यान्ट नम्बर एड गर्दाखेरि जुन अर्को पे अफ म्याट्रिक्स आउँछ त्यसलाई हामी कन्स्ट्यान्ट सम गेम भन्छौँ। जस्तो अब पे अफ म्याट्रिक्स बनाउनु, एउटा ए को पे अफ म्याट्रिक्स देखिरहेछ, पे अफ म्याट्रिक्स बनाउनु एउटा, जस्तै एउटा पे अफ म्याट्रिक्स हामी त त्यत्रो गेम थ्योरीबाट पढिसक्यौँ, के के पढ्यो गेम थ्योरीमा, saddle point, dominant strategy, mix strategy पढेको छौँ। त्यो हेर्नुहोस् भिडियो, त्यसको भिडियो बनाइसकेको छु। अब यसमा एउटा म्याट्रिक्स बनाउँछु प्लेयर ए को है, जस्तै 2 4 6 7 8 9 10 11 12 नम्बर जति राख्दा नि हुन्छ है। अब यसमा के जोड्ने त, कन्स्ट्यान्ट नम्बर हालिदिने, कन्स्ट्यान्ट नम्बर is होइन एडेड, एउटा कन्स्ट्यान्ट नम्बर लियौँ, that is 5 constant लियौँ है, जति लिए नि हुन्छ आफ्नै मर्जी। ल 5 लिएँ मैले, 5मा अब यो 5 कन्स्ट्यान्ट लिएर सबलाई जोडिदिने। अब अनि बी म्याट्रिक्स आउँछ हाम्रो, एनदर म्याट्रिक्स अप्टेन भनेको छ। अब बी म्याट्रिक्स आयो, 2मा 5 जोडिदिने, 4मा 5 जोडिदिने, 6मा 5 जोडिदिने, 7मा 5 जोडिदिने, 8मा 5, 9मा 5, 10मा 5, 11मा 5, 12मा 5, यसरी जोड्यो। जोडेपछि हाम्रो के आउँछ म्याट्रिक्स, त्यसलाई नै हामी कन्स्ट्यान्ट सम म्याट्रिक्स आउँछ भन्छौँ। यो 7 आयो, यो 9 आयो, यो 11, यो 12, यो 13, यो 14, यो 15, यो 16, यो 17 है, यो म्याट्रिक्स आयो। यसलाई नै हामी कन्स्ट्यान्ट सम अथवा zero sum matrix, non zero sum matrix भन्छौँ। अब अर्को छ zero sum matrix. Zero sum matrix भनेको जेरो बनाउनु पऱ्यो म्याट्रिक्सलाई, अनि दुइटा जोडेर त्यो साइन मात्रै अपोजिट एउटै म्याट्रिक्स लिने, त्यसलाई साइन चेन्ज गरिदिने है, जुनमा प्लस छ त्यसमा माइनस गरिदिने, जुनमा माइनस छ त्यसमा प्लस गरिदिने, त्यसमा हामी जेरो सम म्याट्रिक्स आउँछ। अब यो कन्स्ट्यान्टमा यति नै हो। अब zero sum matrix, zero sum matrix zero बनाउनु पर्छ।
Zero sum matrix, zero sum matrix. Zero sum म्याट्रिक्समा के हुन्छ त? इफ हाम्रो यो पे अफ म्याट्रिक्स, if होइन हो, जेरो सम म्याट्रिक्स भनेको हाम्रो म्याट्रिक्सलाई जेरो बनाउनु पऱ्यो, एउटा म्याट्रिक्स लिनु पऱ्यो, त्यसको अपोजिट साइन एउटा प्लस छ भने माइनस, माइनस छ भने प्लस गर्नु पऱ्यो, प्लस छ भने माइनस, माइनस छ भने प्लस गर्नु पऱ्यो। अनि त्यो दुइटा जोडेर हाम्रो के गर्नु पऱ्यो त? जेरो ल्याउनु पऱ्यो। त्यसलाई हामी जेरो सम म्याट्रिक्स भन्छौँ, म्याट्रिक्स भन्छौँ। If P of matrix of a player is same but हाम्रो यो होइन पिएफ म्याट्रिक्स चाहिँ सेम छ बट टेकिङ हाम्रो यो अपोजिट साइन, अपोजिट साइन लिने, अपोजिट साइन लिइसकेपछि त्यो जेरो हुन जान्छ है। अपोजिट होइन हो साइन, त्यसलाई नै हामी यो is call zero sum matrix है। यो भन्न खोजेको के हो, एउटा म्याट्रिक्स बनाउँ है, ए भन्ने म्याट्रिक्स बनाउँ, 2 4 5 6 7 8 9 12 जति राख्दा नि हुन्छ है आफूले, 18 ल 18 है। अब यसमा एउटा माइनस एउटा माइनस होइन, जतासुकै माइनस राखे पनि हुन्छ तपाईँहरूले, माइनस माइनस भयो है। अब यहाँ के भनेको छ, P of matrix of player, A म्याट्रिक्सलाई same म्याट्रिक्सलाई के गर्ने त, अपोजिट साइनले चेन्ज गर्ने, अर्को म्याट्रिक्स अब्टेन हुन्छ। अब यो बीमा के गर्ने त, अब यसलाई जेरो बनाउँदाखेरि अपोजिट साइन लिनु भनेको छ, टेकिङ अपोजिट साइन है, taking opposite sign of the same pair of matrix है। अब ए म्याट्रिक्सको अपोजिट साइन लिनु भनेको छ, त्यो बी आउँछ, जसले बी अब्टेन हुन्छ। अब अपोजिट साइन यसमा प्लस छ है, अनि यो माइनसमा चेन्ज भयो, अब यसमा प्लस छ, यो माइनसमा चेन्ज भयो, यसमा प्लस छ, यसमा माइनसमा चेन्ज भयो, अब यो यसमा प्लस छ माइनसमा चेन्ज भयो, यसमा माइनस छ प्लसमा चेन्ज भयो। अपोजिट साइन भनेको चाहिँ taking opposite sign same pair of matrix, यो पोइन्ट बुझ्नुहोस् राम्ररी है। अपोजिट साइन लिनु पऱ्यो, यसमा के छ माइनस छ, अब यसलाई प्लस भयो, यसमा नि माइनस छ, यो प्लस भयो, अब यसमा प्लस छ, यो माइनसमा आयो, यसमा के छ प्लस छ र माइनस छ प्लसमा आयो, यो माइनस छ यो प्लसमा आयो है। अब यो गर्दाखेरि के हुन्छ, जेरो आउनु पऱ्यो, ए प्लस बी गर्दाखेरि जेरो म्याट्रिक्स आउनु पऱ्यो। अब ए भनेको 2 6 9 4 5 -7 -8 -12 -18 है। म कहिले इङ्ग्लिस बोल्छु कहिले नेपाली बोल्छु। अब बी भनेको -2, साइन चेन्ज गर्दाखेरि -4 -5 -6 7 8 9 12 18 है। अब यो दुइटा जोड्दाखेरि हाम्रो के आउने भयो, 0 0 0 0 0 0 0 0 0 होइन त। ओहो, अपोजिट साइन लियो, अपोजिट साइन लिएपछि त्यसलाई सम गर्दाखेरि हाम्रो के अरे जेरो सम म्याट्रिक्स आयो। यसलाई हामी जेरो सम म्याट्रिक्स भन्छौँ। जेरो सम म्याट्रिक्समा यति नै बुझ्नुपर्छ। के गर्यो त यहाँ है, एउटा पिएफ म्याट्रिक्स लियो, त्यो पिएफ म्याट्रिक्सलाई त्यो सेम पिएफ म्याट्रिक्सलाई साइन अपोजिट लिने, टेकिङ अपोजिट, त्यसलाई हामी जेरो सम म्याट्रिक्स भन्छौँ। अब एउटा ए भन्ने म्याट्रिक्स लियो, ए भन्ने म्याट्रिक्समा तपाईँले जुन नम्बर हालिदिने हुन्छ अनि त्यसको एक एउटा साइन पोजिटिभ नेगेटिभ लिने, टेकिङ त्यही ए म्याट्रिक्सको टेकिङ फेरि अपोजिट साइन बनाइदिने, त्यही म्याट्रिक्सलाई अपोजिट साइन बनाइदिने। त्यो अपोजिट साइन बनाउँदा आयो, अपोजिट साइन बनाउँदाखेरि अनि त्यसलाई सम गर्नु पऱ्यो। सम गर्दाखेरि हाम्रो 0 0 0 आयो। यसलाई नै हामी जेरो सम म्याट्रिक्स। एकदम सजिलो छ यो। जेरो सम म्याट्रिक्स पनि सक्यो हाम्रो, constant sum matrix, non zero sum matrix पनि सक्यो।